हाम्रो नेपालमा अहिले लाइक धेरै ठुलो ट्रेन्ड भइरहेछ यो एनएसएल लिग स्टार्ट भएपछि। यो चाहिँ हाम्रो नेपालको लागि kind of a new football achievement जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। सबैलाई पनि त्यही लाग्छ होला, होइन?
नेपालकै फर्स्ट फ्रेन्चाइज लिग हो क्या यो चाहिँ। How interesting.
सही स्टार्ट हो कि यो चाहिँ, लास्टै सही स्टार्ट हो कि। तर पनि यो लिगमा पनि अब धेरै कुराहरू डिफ्रेन्सहरू भइरहेको हुन्छ। लाइक प्लेयर्सहरू पनि लिग सुरु हुन अगाडिको कति दिनसम्म त प्लेयर्सहरू पनि आइरहेको थियो फरेनबाट, त्यस्तै लागिरहेको छ मलाई। त्यसले चाहिँ प्लेयर्सहरूको लाइक फर्स्ट फर्स्ट लेभलको म्याचेसहरूमा पनि धेरै गाह्रो पार्ने, राम्रोसित खेल्नु नसक्ने, कम्युनिकेट नहुनु सक्ने, ल्याक अफ प्र्याक्टिस जस्तो पनि लागिरहेको छ मलाई कि।
फर्स्ट फर्स्ट गेम हो, एक्सपिरियन्स नयाँ हुँदैछ होइन केटाहरूको, अब लेभल अप हुँदै जान्छ नि।
त्यही हो, अब बिस्तारै लेभल अप हुँदै जान्छ। अनि फेरि उनीहरूलाई गाह्रो पनि छ नि धेरै। अब एक दिन बिराएर म्याचहरू हुन्छ, अब त्यस्तै फटिग हुन्छ होला गेममा गर्नलाई, अनि यसलाई इन्जरी रिकभरी गर्न पनि गाह्रो हुन्छ होला, त्यस्तै लागिरहेको छ मलाई यो प्लेयरहरूको पर्फर्मेन्सलाई चाहिँ हर्ट गरिरहेको।
अनि यसपालि चाहिँ दशरथ रङ्गशालामा मात्रै भयो, अब नेक्स्ट सिजन चाहिँ होम एन्ड अवे हुन्छ। त्यो भयो भने पनि अलिक प्लेयरहरूलाई अलिक राम्रै हुन्छ जस्तो।
त्यस्तै मलाई चाहिँ त्यो भयो भने चाहिँ प्लेयरहरूलाई चाहिँ धेरै नै राम्रो हुने जस्तो लाग्छ। अनि यस्तो हेर्नु पर्दाखेरि तपाईँहरूले नोटिस गर्नुभएको होला, यो प्लेयरहरूको चाहिँ हल्का रफ गेम प्ले पनि थियो जस्तो लागिरहेछ क्या मलाई चाहिँ। तपाईँहरूलाई याद छ भने ललितपुर र I think it was Lalitpur र काठमाडौँको म्याचमा हामी ललितपुरहरू चाहिँ लाइक हल्का पछाडि थियौँ, दुई गोलले हामी ब्याक थियौँ। त्यो हुँदा दुई गोल खाएर हामी बस्यो। त्यति बेला चाहिँ एउटा प्लेयरले हाई फुट उठाएपछि, तर पनि हाई फुट भए पनि रेफ्रीले चाहिँ रेड कार्ड नदिएको भएर त्यो चाहिँ कस्तो भने कस्तो लाग्छ तपाईँहरूलाई, त्यो रेफ्रीको ल्याक अफ अवेरनेस हो कि एनिथिङ एल्स?
भएन जस्तो लाग्छ कि।
स्ट्यान्डर्ड मिट नभएको जस्तो लागिरहेको छ मलाई रेफ्रीहरूको चाहिँ। यसमा रेफ्रीहरूले चाहिँ ए डिभिजन लिगहरू चाहिँ सक्नुहुन्छ, ए बी डिभिजन लिगहरूसम्म सक्नुहुन्छ। यो अब नयाँ फ्रेन्चाइज लिगको लागि चाहिँ रेफ्रीहरू चाहिँ बाहिरबाट ल्याउनुपर्छ जस्तो लागिरहेको छ, होइन?
त्यस्तै हेर्दाखेरि फरेन प्लेयरहरूले चाहिँ राम्रोसँग खेलिरहेको छ कि नेपाली प्लेयर भन्दा पनि। जस्तै हेर्नु पर्दाखेरि टप स्कोररमा पनि होइन, मेसुके भयो, पेड्रो मान्जी भयो, आफिस भयो, उनीहरू चाहिँ एकदम राम्रो खेलिरहेको छ कि।
त्यो चाहिँ साँच्चै नै हो जस्तो लाग्छ मलाई है। तर हाम्रो नेप्लिस प्लेयरहरूले पनि, यङ प्लेयर्सहरूले पनि राम्रो एक्सपोजर पाइरहेको जस्तो लागिरहेको छ। अनि यही बेसिसमा त हाम्रो नयाँ राष्ट्रिय टिमलाई सेलेक्ट भएको छ नि, नेपाल राष्ट्रिय टिमलाई। त्यो पनि राम्रै हो।
नयाँ नयाँ प्लेयरहरूलाई प्लस यङ प्लेयरहरूलाई चाहिँ एकदम मोटिभेट गर्ने प्लस नयाँ एक्सपिरियन्स भइरहेछ त्यस।
धेरै धेरै राम्रो एक्सपिरियन्सहरू पनि भइरहेछ। अनि तपाईँलाई याद छ भने एफसी चितवन चाहिँ त्यस्तो विधि राम्रो गेम प्ले भएन होइन, तर तपाईँहरूलाई याद छ भने विशाल सुनवार भन्ने होला, if I'm not wrong, Vishal Sunuwar भन्ने चाहिँ प्लेयरले चाहिँ is like just I think is 19 कि 20 होला, एन्ड बट he एनएसएलकै पर्फर्मेन्सबाट नै he was selected in the national team होइन। त्यसरी चाहिँ यङ प्लेयरहरूलाई पनि चान्सेस दिँदै आइरहेको जस्तो लाग्छ यो फ्रेन्चाइज लिग, होइन दाइ?
सुरुको गेमहरू चाहिँ खासै राम्रो भएन यो सिजनको, तर पछि पछिको गेम चाहिँ अनएक्सपेक्टेडै भयो क्या।
हो, त्यो चाहिँ लास्टै अनएक्सपेक्टेड हो।
जस्तै काठमाडौँ रेन्जर्स र विराटनगरको 5-4 भयो थियो नि, याद छ तिमीलाई?
ओ, that game was like wild game हो कि, त्यो चाहिँ लास्टै वाइल्ड गेम हो कि। तपाईँ हेर्नु न, विराटनगरले फर्स्टमा 2-0 2-0को लिड लिइरहेको थियो होइन फर्स्ट हाफमा, अनि कस्तो कमब्याक गरे हो काठमाडौँ, लाइक कस्तो मजाको गेम थियो होइन दाइ? लाइक लास्टै खै सही गेम हो क्या।
त्यो चाहिँ कसैले सोचेकै हुँदैन होला क्या यस्तो हुन्छ भनेर।
ओ, that's so true. अनि यो हाम्रो यो लिगको चाहिँ मेमोरिज मोमेन्ट्सहरू भन्दाखेरि त 5-4को म्याचको मोमेन्ट त टपमै हुन्छ होला। यो हामी मोमेन्ट्स अफ the म्याचहरू बारे कुरा गर्नु पर्दाखेरि चाहिँ यो काठमाडौँ र विराटनगरको म्याच चाहिँ लाइक अनफोर्गेटेबल म्याच हो होइन। अनि अर्को म्याच पनि मलाई चाहिँ एज ललितपुर सपोर्टर मलाई राम्रो लागेको भनेको हाम्रो ललितपुर र विराटनगर, I think it's Lalitpur र विराटनगरको म्याच होला। त्यो पनि मलाई लाइक सही खतरा लागेको थियो कि होइन। त्यो म्याचमा पनि लाइक धेरै कुराहरू भयो। अब विराटनगरले दुई गोल खाएपछि उनीहरू प्रोटेस्टमा उत्रे होइन, तर पनि हाम्रो लाइक पेड्रो मान्जी छ नि होइन, पेड्रो मान्जी विराटनगरको like one of the top player, स्पेनमा खेल्ने, स्पेनबाट आउनु भएको, उहाँले पनि लाइक ग्राउन्डमै बसेर पनि एउटा रेस्पेक्ट चाहिँ, स्पोर्ट्सम्यानसिप चाहिँ देखाए जस्तो लाग्छ। तपाईँलाई चाहिँ त्यसमा के लाग्छ दाइ?
त्यो चाहिँ हो।
दाइ?
त्यो चाहिँ हो है।
Right thing.
Right thing हो कि त्यो गोल खाएपछि पनि त्यो प्रोटेस्टमा नआइकन के हो, स्पोर्टम्यानसिप नभइकन त राम्रै हुँदैन नि।
हुनुपर्छ अलि एग्रेसिभ सबजना प्लेयर एग्रेसिभमा आयो क्या त्यसलाई।
अँ, त्यही हो, गोल खाएपछि अनि त्यसपछि एग्रेसिभ हुनुको कारण पनि फर्स्टमा ललितपुरले डिफेन्समा डिबक्समै फल भएर पनि पेनाल्टीको लागि अपिल भएको थियो। अनि रेफ्रीले चाहिँ पेनाल्टी नदिएको कारण पनि होला सेकेन्ड गोल खाएपछि त्यसको लगत्तै सेकेन्ड गोल खाइयो। त्यो पछि पनि प्लेयर एग्रेसिभ भएको होला जस्तो लागिरहेको छ, होइन त?
अब नेक्स्ट टाइम चाहिँ यस्तो नहोस् भन्न चाहन्छु म चाहिँ।
अँ, त्यही हो, सबैको अब थटै। अनि अरू कुरा गर्नु भन्दाखेरि पनि यो फरेन प्लेयर्सहरूले चाहिँ लाइक मजाकै गेम खेल्यो जस्तो लाग्छ है मलाई। अनि तपाईँलाई चाहिँ यो यसो हेर्नु पर्दाखेरि स्ट्राइकरहरूमा कस्तो कम्बिनेसन, कस्तो लाइक कम्बिनेसन चाहिँ कस्तो खतरा लागिरहेको छ मलाई चाहिँ? मेरो चाहिँ बेस्ट कम्बिनेसन भने स्ट्राइकरको मेसुके र स्टेफेन बिनङ हो कि। लाइक तपाईँलाई चाहिँ अरू को छ कि तपाईँको पनि त्यही चोइस हो त है?
मलाई पनि त्यस्तै लाग्छ।
काठमाडौँको स्ट्राइकर्सहरू पनि लाइक धेरै धेरै राम्रो थियो उनीहरूको गेम प्ले पनि। अनि कुरा गर्नुभन्दा नि यो Khukuri Nepal Super League brought us lot of surprises पनि है। फर्स्ट म्याच भन्दा पनि बिस्तारै प्लेयरहरूको कम्युनिकेसन राम्रो हुँदा हुँदै म्याचहरू धेरै राम्रो हुन थाल्यो, होइन?
खेल्दै गएपछि प्लेयरहरू कम्युनिकेसन चाहिँ राम्रो हुँदै गयो क्या पछि पछि चाहिँ।
हो, that's very true. अनि अहिले प्रिमियर लिगमा के हुँदैछ रिजु दाइ?
प्रिमियर लिगमा अब भोलि छ क्या सबै म्याचहरू, प्रिमियर लिग सकिने भोलि हो। अनि अहिले सबसे इन्ट्रेस्टिङ चाहिँ टप फोरको रेस हो क्या, Chelsea, Liverpool and Leicester.
Obviously के लास्ट इयर रोलर कोस्टर सिजन थियो फर्स्ट अफ अल, होइन? अब फर्स्ट यो सिजन हेर्ने अगाडि नै कि अब फर्स्ट टपिकै भने मोरिनियो सेकेन्ड सिजन थियो कि अभियसली, होइन? जुन क्लबमा गए पनि जिताएको छ, होइन, यो सेकेन्ड सिजन, होइन? त्यो थियो। 12 गेम होइन, टोटनम र टोटनम हो, ठिकै छ, मनमा नि दुख्छ होइन, दुख्न त, तर नि होइन 12 12 गेमसम्म ओके अभियसली फर्स्ट प्लेसमा थियो होइन, युनाइटेडलाई नि सिक्सै हान्यो ओएमा होइन, लाइक हुन्छ नि होइन, त्यति बेलासम्म थियो कि ल मोरिनियो एन्ड अल, होइन?
टोटनम हो तर यार। राम्रै थियो त्यति बेलासम्म त।
अनि पछि या टोटली टोटनह्याम होइन, अभियसली कहिलेदेखिको कर्स हो थाहा नि छैन होइन। अनि पछि या त्यही हो एन्ड अहिलेसम्म अब या भोलि कन्क्लुड भइहाल्छ होइन, या अब त्यही हो टप फोर प्लेसको लागि रमाइलो हुने।
म चाहिँ लिभरपुल सपोर्ट होइन, अनि टोटनमले चाहिँ भोलि जित्नै पर्छ भन्ने मलाई छ क्या, किनभने हामीलाई धेरै सजिलो हुन्छ। किन लेस्टरले टोटनमको फर्म राम्रो छैन, अनि लेस्टरले अलि जस हाम्रो फोर गोलको गोल डिफरेन्स छ, तर एकदम लेस्टर खतरा खेलिदिएर टोटनमलाई हान्नु बेर छैन कि टोटनमको।
होइन, लेस्टर त त्यही त अब के अरे अभियसली अब अस्तिको चेल्सीसँग ओके फाइनल त जित्यो, कन्ट्रोभर्सल ल ठिकै थियो, जित्न जित्यो, तर चेल्सीसँग हारेर पनि आइयो, ल ठिकै छ कि। तर टोटनह्याम होइन, मलाई पनि त्यही लागिरहेको छ अभियसली। अब लेस्टरले चाहिँ जित्न त जित्ला जस्तो चाहिँ लागिरहेको छ है, तर नि अब लिभरपुलको फर्मको कुरा गर्दा अर्कै छ कि कुरो फेरि। लिभरपुल अब इन्जरी क्राइसिसदेखि अब योदेखि माथि आएर भयो भने जितिरहेको नि कि लास्टमा मजाले गेम जितिरहेको नि त लास्टमा होइन।
त्यही त, सबै डिफेन्डरहरू लगभग सबै इन्जर्ड भएपछि अनि के गरोस् त नि, सब मिडफिल्डलाई डिफेन्समा ल्याउनु परिरहेछ। अनि मिडफिल्डलाई जस होइन त्यो प्रेसिङ छ नि हाम्रो लिभरपुलको, अब त्यो प्रेसिङ गर्न सकेन भने त अनि जस चान्सेसहरू नि क्रिएट गर्न सकेन क्या, गोलै गोलै हान्न सकेन क्या, मेन त त्यही रिजन हो क्या, मिडफिल्ड सबै डिफेन्समा झरेपछि अनि
त्यही त मेनै त्यो होइन, मेनै त्यो। तर नि अब ल्याउनु त ल्याइरहेको छ लिभरपुलले होइन। अब फरवर्डकै कुरा गर्दा होइन, सालाले कति 22 गोल ठोकिसक्यो अभियसली के पहिला चाहिँ 22 हानिसक्यो अभियसली, के जतिको होइन।
22 हानिसक्यो,
अब साला साला भनेर सुनेको पनि छैन कि यो सिजन गोल स्कोरर्समा, तर नि 22 पुगाइसक्यो कि अभियसली कि। सो या अब सालाले 22 हानेछ, कति फर्मिनो र मानेले कति 9 9 हानेछ जस्तो लाग्यो यो सिजन। जे होस् अब सालाले भयो भने क्यारी त गर्दा होइन, त्यही त।
जोटा हो के, जोटा इन्जर्ड बढी भयो, इन्जर्ड नभएको भए चाहिँ त्यो सक्थ्यो होला टाइटलको लागि पुस गर्न चाहिँ।
त्यही त त्यही त। तर नि ठिकै हो, अब क्रिस्टल प्यालेससँग छ, क्रिस्टल प्यालेस हल्का आउट अफ फर्म त छँदैछ होइन। अनि पछि यहाँ त्यही हो, अब चेल्सीको गेम हेर्दा चाहिँ एस्टन भिल्लासँग छ, चेल्सीले चाहिँ जे होस् त्यो गेम चाहिँ हार्दैन जस्तो चाहिँ लागिरहेछ है मलाई।
हार्दैन चेल्सीको नि के भन्छ यो सिजन कस्तो के रोलर कोस्टर टाइपको भयो कि ल्याम्पार्डलाई त्यत्रो पैसा दिएर बजेट दिएर त्यत्रो नयाँ प्लेयरहरू ल्याउनु दियो है, अनि टाइम दिएन कि स्याक गरिदियो कि त्यो पोजिसनमा कसले सोचेको थिएन कि चेल्सी के भन्छ च्याम्पियन्स लिग फाइनलमा अनि टप फोरको रेसमा हुन्छ भने कसैले सोचेको थिएन कि टमल टुचललाई चाहिँ जस दिनुपर्छ क्या, क्रेडिट दिनुपर्छ क्या, जसरी सिजन टर्न अराउन्ड गरेको उसले।
हार्दै त हार्दै जस्तो अभियसली मलाई त्यही त। लास्टै रोलर कोस्टर सिजन नि चेल्सीको चाहिँ अभियसली कि के अरे अब के भन्छ ल्याम्पार्ड स्याक गर्यो अभियसली होइन। अब कुरा चाहिँ त्यो ओलेको कुरा नि निस्किन्थ्यो नि त होइन, ओले गर्न सोल्सायर त्यसलाई नि टाइम they भनेर युनाइटेडको अब त्यो पर्सपेक्टिभमा नजाउँ, त्यो फ्यान्सहरूले त भनेको टाइम they भनेर ल्याम्पार्डले नि ल्याउनु त ल्याउने प्लेयरहरू माउन्टहरूलाई अनि पुरानो सिजन एब्राहमलाई कस्तो राम्रो खेलाइरहेको छ होइन, जे होस् गरेर थियो नि त होइन। अनि जे होस् अब त्यो स्याक गराइदियो ओभियसली होइन। अब चेल्सीको के ब्लडमै छ जस्तो छ कि त्यो स्याकवाला कुरा चाहिँ जे होस् होइन। अनि पछि के भन्छ हो अनि जे होस् अब Thomas Tuchel obviously PSG manager पहिला वर्ष च्याम्पियन्स लिग फाइनल खेलेर आएको, ओभियसली बायर्न थियो, बायर्नको त्यो टिम आम्मा के भनौँ होइन, ओभियसली हारिहाल्यो। अनि जे होस् आएर ल्याम्पार्डले ल्याएको प्लेयरहरूले यस्तो पाराले राखिदियो नि त्यसले होइन ठाउँमै कि कसमै।
अनि च्याम्पियन्सको पनि कुरा गरौँ न एकचोटि।
यति ल्याम्पार्डले त्यति
सिटीको
सिटी
पहिला सिजन डिफेन्स त्यही डिफेन्डर इन्जर्ड भएर नै सिटी कम्पिट गर्न सक्यो हो। यसपालि डियाज ल अब प्लेयर अफ the season जित्ने नि धेरै चान्सेस छ, त्यसले नै जस सिजन टर्न अराउन्ड चाहिँ गरेको कि सिटीको।
डियाजले अवश्य त्यही अब अस्तिनाको सेमिजमा नि पिएसजीसँग सेकेन्ड लेग
सबै ब्लक गरिदियो,
राम्रो होइन, कति राम्रो खेल्यो। अनि पछि त्यही त हो नि अब सिटीले अब हामीले भन्छौँ सिटीले भन्छ भन्ने मतलब पनि अब हो है हो कि यो एउटा सर्टेन फ्याक्ट सिटी ग्वार्डियोलाको एरामा 2016देखि सिटीले कति खर्च गराएर डिफेन्समा, तर अहिले आएर चाहिँ हो कि अन पोइन्ट आयो कि अहिले आएर सिटी होइन। अभियसली लिग त जितिहाल्यो होइन, अस्ति नै लिग कप जितिहाल्यो, सँगै के गर्नु टोटनह्याम नि कहाँ मोरिनोलाई राखेको थियो भने ओभियसली हल्का भए पनि गराउँथ्यो होला कि होइन, तर नि त्यो कुरा छोडिदिउँ।
च्याम्पियन्स लिग
अब च्याम्पियन्स फाइनल अगाडि स्याक गर्यो, वर्ल्डै ठुलो मिस्टेक नि होइन त्यो।
फाइनल अगाडि स्याक गरे के, एकदम ठुलो मिस्टेक।
अनि के अरे त्यहाँ त्यही कुरा गरौँ न अब क्या छ सिटीको त्यो च्याम्पियन्स लिग फाइनल रन राम्रै थियो होइन, बबाल थियो होइन। अब सिटीले त्यही के डिफेन्स राम्रो गराएर हो कि, किनभने अब गार्डियोलाले फरवर्ड त गराइहाल्छ कि, फरवर्डको कुरै छैन कि गार्डियोलाको
राम्रो बबाल थियो। फरवर्ड त नयाँ त्यस्तो भन्दा नि त्यही थियो प्लेयरहरू, डिफेन्स नि खतरा, त्यही त एडर्सनले गोल्डन ग्लोभ जितिहाल्यो होइन, एडर्सनले त्यसले भन्छ कि डिफेन्स जस होइन थियो के तिनीहरूको।
फोडेन टेकअप भयो एकदमै यो सिजन होइन, एडर्सन त्यही त। तर नि त्यही हो कि एउटा सर्टेन फ्याक्ट के अब लिभरपुलले पहिला टाइटल विनिङ क्याम्पेन होइन, अब अहिले सिटीको टाइटल विनिङ क्याम्पेन सिटीको योपालि होइन, लिभरपुलको डिफेन्डर्सहरू लिभरपुलको प्लेयर्सहरू जस्तो पाराले इन्जर्ड भयो नि होइन, यदि सिटीको यसपालि भएको थियो भने अह सकिन्थ्यो।
अनि त्यही एकदम सक्दैन, सक्दैन, कहाँ सक्दैन, कम्पिट गर्न सक्दैन।
अब लाइक के भने
युनाइटेड लग्दै होला स्योर।
यस्तो कि अब यस्तो भएर के यो पर्सपेक्टिभमा कस्तो भन्नाले अब यो सिजन सिटीले जित्यो, अर्को सिजन के भन्छ, अर्को सिजन नि सिटीले यस्तै पाराले डिफेन्डर लुज गर्यो भने अर्को सिजन लास्टै गाह्रो पर्छ सिटीहरूलाई, इन्जरी भयो भने लास्टै क्राइसिस हो कि।
सक्दैन।
त्यही हो कि अहिले त्यही कुरा चाहिँ लिभरपुलसँग निस्किरहेको थियो, लाइक स्टार्ट अफ सिजनदेखि चलिरहेको छ यो कुरा, मिड सिजनमा त ध्वस्तै भयो, तर एट the and अहिलेको एन्ड रोडमा चाहिँ होइन टप फोरसम्म नि भएन होइन।
हो यसो के स्टार्टिङको 18 म्याचेसमा होइन, 18 म्याचेसमा लिभरपुल यस्तो खतरा थियो क्या होइन, ल टपमै थियो क्या। अनि ओ ल यो सिजन त हामी नै हो भनेर बसिरहेको होइन, पछि ल इन्जर्ड हुन थाल्यो एउटा दुइटा तिनवटा कत्रो लिस्टै लामो भइसक्यो क्या इन्जरीको, अनि सकेन के।
त्यही त इन्जरीको पाप छ कि लास्ट। यहाँ त्यही हो अब।
हामी त्यही। अनि लालिगाको कुरा गर्नु पर्दा चाहिँ होइन, लालिगा चाहिँ
लालिगाको कुरा गर्नु पर्दा मड्रिडलाई चान्स, अभियसली मड्रिडलाई चान्स।
मड्रिडलाई चान्स थियो यार, मड्रिडलाई टपमा पुग्ने चान्स थियो, मड्रिडलाई सकेन।
अब ओके ल एटलेटिको मड्रिड ल ठिकै छ होइन, अभियसली होइन एटलेटिको मड्रिड ल ठिकै, एटलेटिको ल मड्रिड भन्ने खोजेँ मतलब एटलेटिको छुट्टै मड्रिड छुट्टै, रियलको मड्रिड भने क्या मैले चाहिँ होइन। अनि अब एक पोइन्टको छ बार्साको कुरा गरौँ क्या, बार्साको के अरूको छोडिदिउँ होइन, तिनीहरू छन् के एटलेटिको मड्रिड रियल मड्रिड आफ्नै ठाउँमा छन् के।
बार्सा
यदि एटलेटिकोले जिते टाइगर सेक्योर, रियल कि त हार्नुपर्छ कि त केही हुनुपर्छ, ल त्यो छ के ठाउँमै होइन। बार्साको कुरा गरौँ कि ल बार्साले कति ठाउँ यस्तो टोटनह्यामै के ल बार्सा यसपालि ल चोक हानेको हो क्या बार्साले, लिड थियो फेरि लास्टको कति गेम लास्टको
मेसीको फर्ममा मात्रै हो क्या, 30 गोल हानेर मेसीले बल्ल
मेसीको अभियसली
त्यो थर्डमा भयो 30 गोल हानेर बल्ल पुग्यो क्या तिनी। मेसी छैन भने त अब अर्को सिजन मेसी छोड्छ भने त होइन, नो चान्स कि यिनीहरू यो पुग्न सक्दैन, यो लेभलमा पुग्नै सक्दैन कि यिनीहरू।
नाइन्थ जति हुन्छ होला कसम भने, किनभने मेसी खेलाएर बेलामै हान्न स्याहार हराएर स्याहार हराएर नि त्यस्तो पाराले हराएको होइन, बार्सासँग लिड हुन्छ तर नि हराइरहेछ बे।
सरी हुन्छ नि। त्यही त हराइरहेको छ।
अब के गर्नु त त्यस्तो कुरा। अस्ति मैले होइन लाइक ल यस्तो के मलाई यो कुरा चाहिँ पहिला सिजनदेखि भएको थियो कि, पहिलो सिजन अभियसली रियल मड्रिडले लग्यो टाइटल ठिक छ। अनि पहिलो सिजन एक गेम के अरे एटलेटिकोसँग नै भएको थियो नि, बार्सा र एटलेटिकोले हराएको थियो कि ड्र भएको थियो यो त्यति बेला चाहिँ एन्ड सिजनको गेममा के सोचेको थियो भने मैले होइन, अब मेसी एजिङ होइन अभियसली होइन, यो सिजन सक्यो भने अब बार्साको चाहिँ गेम हेर्नु पर्यो होइन। जो अब पहिला बच्चा बेलामा 2010 2011 बार्साको हेरिन्न थियो, प्रिमियर लिग 2014-15 अनि प्रिमियर लिग मात्रै होइन, बार्साको धेरै हेरिन्न थियो, च्याम्पियनसिप भयो मात्रै हेरिन्थ्यो।
हेरिन त्यही।
बार्साको हेर्न थाल्नु पर्यो भनेर हेर्न थालेको कि मैले होइन त्यति बेलादेखि। ल इम्प्रेस गरियो कि मेसीको होइन, ल मेसीको गेम मेसीको पुरानो सिजन भयो नि अहिले सिजन भयो नि होइन, इम्प्रेस गरियो कि। अनि यो सिजन नि त्यही पाराले मैले हेर्छु भनेर हेरेँ। अनि प्लस टाइटल रेस थियो होइन, के हो मलाई चाहिँ त्यस्तो लाग्नु थाल्यो कि मैले हेरेर बार्सा यस्तो भयो जस्तो लाग्नु थाल्यो कि एकछिन, ल मैले नहेरेर हल्का
त्यही एउटा कुरा चाहिँ अर्को के भन्ला चाहिँ होइन, म के भन्छ ल सुवारेज बुढा भयो भने सुवारेज बेच्यो होइन, त्यही सुवारेजले होइन 20 गोल हानेर होइन एथलेटिकोलाई होइन लिग जिताउनु लागिरहेको छ। अब अनि बार्सा चाहिँ होइन अगुएरो होइन बुढा सेम एज है, उस्तै एजको होइन, 32 एज त्यस्तै। अनि अब सुवारेज अब अगुएरोलाई ल्याउनु खोजिरहेको के लजिक हो, किन के गर्नु खोजिरहेको यो बार्साको यो बोर्ड नि होइन दिमाग ठिक छैन रहेछ कि यिनीहरूको।
अवश्य अब मेसीको टाइमलाइनलाई चाहिँ अर्को सिजन छोड्यो, न्यू सिजनदेखि अरू क्लबमा गएकै ठिक हो मलाई चाहिँ। मेरो पर्सपेक्टिभमा चाहिँ अब के भन्छ लेगेसी सेगेसी जाओस् के, करियर फर्स्ट, अब जुन पनि के जे कुरामा नि आउँछ कि आफै फर्स्ट के, अब अभियसली हो क्या त्यो एउटा कुरा चाहिँ।
हो
मेसी त्यस्तो कम्पिटेटिभ नेचर भएको मान्छे अहिलेसम्म कति होल्ड ब्याक गरेर बस्छ होला। म बार्सामा अहिले भएर म मेसी जस्तो त्यस्तो क्रेडिबिलिटी दियो भने म अब कस्तो पाराले ह्यान्डल गर्छु थाहा छैन कि मलाई नि होइन।
धेरै गरेछ।
त्यही हो कि यो सिजन कसले हान्छ फेरि अब अहिलेसम्म यार क्यारी गरेर बसेछ कति 40 फिट 45 46 गेममा 30 38 गोल हानिसक्यो यो सिजन।
हो छँदै छैन
त्यो नि पहिला सिजनदेखि हान्दै कि कसले गर्छ यार त्यस्तो सपोर्टै नभएपछि होइन। त्यही त हो,
सपोर्ट छैन कोही, त्यही हो कोही छैन गोल हान्ने प्लेयर नि कोही छैन गेमलाई त्यस्तो होइन,
त्यही भने अब यो
एउटा आफूले गेम डिफाइन गर्ने प्लेयर कोही छैन।
गर्छ चान्स नि पाउँछ कि होइन। बार्साले के यो कुनै यो गेमहरू छ नि अगाडिहरू गेममा चान्स नपाएको होइन, चान्सै लिन्न के बार्साले, मिठो चान्सै लिन्न के। मैले हेरेको गेमहरूमा के चान्सै नलिने के बार्साले। अब मेन त त्यो के मेसीले बल पाउँछ हल्का ड्रिबल गरेर होइन लेफ्ट विङबाट लग्छ होइन, टक्क भित्र काटेपछि डेम्बेलेको खुट्टामा पाउँछ, डेम्बेलेको खुट्टामा पाउने बित्तिकै के हुने हो, डेम्बेलेले मिस गर्छ भने यार मेसीको बलहरू।
मेसी मेसी म्याजिक।
त्यो कसै चाहिँ लाइक कति 2 वर्ष अगाडि के Camp Nou last 92nd 93rd Robertson मात्रै ड्राइभ गरेर आएको थियो, के मलाई बल दिएको भए मैले हानिदिन्छु होला भनेर त्यस्तो हुन्छ नि।
त्यो नि मिस खाएको मिस खाएको कस्तो रिग्रेट गरेर होला त्यो गोल हानेन भनेर।
अब यो कुरा चाहिँ अब के भन्छ अब यो कुरा चाहिँ हल्का अब हामी हुन्छ नि अब टोलमा बसेर होइन त्यही यत्तिकै कुराको नेरेटिभ हुन्छ नि, अब यस्तो निकाल्छौँ नि होइन।
अँ अँ अँ
मैले बल त्यो जस्तो गोल के राम्रो प्लेयरले मिस गर्यो भने त्यस्तो गयो त म हानिदिन्थेँ भनेर वाला छ नि, तर त्यो गोल चाहिँ म त हान्थेँ कि स्योरै हान्थेँ, मिस पक्कमै गरिदिन्थेँ कि म त्यो एउटा गोल चाहिँ।
हो।
कि अनि त्यही हो कि बार्साको त्यही हो कि मेसीले चान्स निकाल्छ ननिकाल्ने होइन कि। अब कुरा चाहिँ के निस्क्यो भने मेसीले गोल नै हान्नु परिरहेको छ, चान्स चाहिँ निकालिराख्नु परेको कि, त्यही हो कि।
त्यही त, सबै प्रेसर मेसीलाई नै।
मेसी सिजनदेखि पनि कि
भोलिको लाइक 23 मेको म्याचमा टोटनह्याम र लेस्टर सिटीको चाहिँ तपाईँहरूलाई कस्तो, तपाईँहरूकोमा चाहिँ कस्तो भ्यूमा कसले जित्नु सक्छ होला?
अब मलाई त लेस्टरले लग्ला जस्तो लागिरहेको छ। अब
लेस्टर लग्छ टोटनम, त्यही सक्दैन टोटनम, त्यस्तै लागिरहेको छ।
होइन कि तर नि त्यही हो कि अब इन्फर्म भयो नि नभए नि तर नि त्यही हो क्या, मलाई चाहिँ लेस्टरले लग्ला जस्तो। अब लेस्टर लेस्टर भइसक्यो कि हुन्छ नि। अब एउटा सर्टेन इमेज के अब के भन्छ, मेरो मनमा चाहिँ, मेरो मनको कुरा भने म चाहिँ 2016मा जित्यो होइन, ल सही होइन, अर्को सिजन च्याम्पियन्स लिग खेल्छ होइन, खेल्यो। तर नि के कस्तो मलाई मात्र भयो कि अरूलाई पनि भयो, लेस्टर भयो नि भनेपछि हल्का पोजिटिभ इमेज आउँछ कि मेरोमा, किन कि हराउन सक्ने टिम मलाई चाहिँ।
आउँछ, हो हो हो। सब होइन, सफ्ट स्पट छ क्या, त्यही त।
जस्तो कि सिटीलाई हराइरहेको छ, गुवार्डियोलाले कति हरायो बे, त्यही त ग्वार्डियोलाले कति हरायो
लेस्टरको लागि सफ्ट स्पट छ क्या सबैलाई त्यो लिग जितेपछि होइन, किनभने अन्डरडग्स भएर जित्यो हो नि त तिनीहरू होइन।
लास्टै के त्यो हुन्छ नि
अनि जस हुन्छ नि, जहिले अन्डरडगले सपोर्ट गर्ने हुन्छ क्या मनभित्रबाट के, त्यही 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 फिलिङ डेभलप भएर जित्यो जस्तो लाग्छ कि लेस्टर।
त्यही त। त्यो के त्यो या त्यो मनमा त्यो हुन्छ नि अमाउन्ट अफ प्रेसर कस्तो बढ्छ कि बढिसक्यो कि अभियसली के।
हो, एकदमै।
अनि त्यो जेमी भार्डी भन्ने स्ट्राइकर होइन, त्यो त हेटै गर्नु सकिन्न यार त्यो स्ट्राइकरलाई, राम्रो छ यार हो त्यो त्यसलाई हुन्छ नि बाहिरतिर त के भन्छ अब अहिले त यो यस्तै पोडकास्टमा त भन्ने हो नि यस्तो कुरा होइन।
हो
अब बाहिर त मैले भन्थेँ कि मन पर्दैन थियो कि मलाई जेमी भार्डीले सर्टेन राइज टु फेमवाला कुरा होइन, लगातार 11 म्याचमा गोल हान्यो होइन, अनि पछि स्ट्रिक नि राख्यो, प्रिमियर लिग नि जित्यो, भार्डी भार्डी हुन थाल्यो।
हो।
तर नि कन्सिस्टेन्सी राख्यो कि हान्न थाल्यो हल्का। त्योभन्दा मिड सिजनहरूमा लिग जितेको मिड सिजनहरूमा कस्तो खेल्यो मलाई थाहा छैन, तर अब त्यो लिभरपुलले लिग जित्यो सिजनमै जित्यो होइन त्यसले गोल्डन बुट कि हो होइन, जोइन्ट जित्यो होइन है, पहिलो सिजन जित्यो कि त्योभन्दा अगाडि
गोल होइन होइन होइन। हो होइन, लिभरपुल जित्ने बेला जित्दा हो कि हो, त्यति बेला जित्दा हो।
त्यति बेला कति जोइन्ट होइन, जोइन्ट 3जना जित्यो कि त्योभन्दा अगाडिको सिजन जोइन्ट 3जना जित्यो?
हो, त्यति बेला जित्दा हो। त्योभन्दा अगाडि जित्दा हो जोइन तिनजना। त्यो 90, त्यो सिटीले लिग जित्ने बेला, सिटी र लिभरपुलको नेक टु नेक 90 प्लसको पोइन्ट्स बेलाको त्यति बेला जित्दा हो।
जे 90 त्यो सिजनै साइको भएको नि। जे होस् अहिले चाहिँ त्यही छ है टोटनह्याम र लेस्टरको गेममा चाहिँ मलाई चाहिँ त्यही लागिरहेको छ, लेस्टरले जित्छ अनि उता फेरि आर्सनलले नि जित्छ। आर्सनल नै फर्ममा छ कि अब छ कि आर्सनल नै फर्म त म मिस्टेक भनौँ भने लास्ट कति 5 गेममा 4वटा विन र 1वटा ड्र होला आर्सनलको। आर्सनल नै फर्ममा छ कि यही चाहिँ आर्सनलले जित्यो भने टोटनह्यामभन्दा माथि पुग्छ आर्सनल, फेरि 9मा झर्छ टोटनह्याममा।